पुतली झैँ बनेर आए पढ्न भनेर, म त भन्छु मेरो नाम, के हो साथी तिम्रो नाम? झोलाभित्र कापी छ, मेरो साथी जाति छ, कति राम्रो व्यवहार, सबैलाई नमस्कार। यो कविता कक्षा 1 को नेपाली विषयमा राखिएको छ। पहिलो विषय क्षेत्र म र मेरो परिवार अन्तर्गत पाठ 1 मा सबैलाई नमस्कार अन्तर्गत अहिले मैले भर्खरै गाएको कवितालाई यहाँहरूले पनि गाउन सक्नुहुनेछ। कक्षा 1 को नेपाली विषयमा स्वरवर्ण चिनाउने गरी विभिन्न किसिमका कविताहरू रचना गरिएर राखिएको छ। ती कविताहरू यहाँहरू समक्ष पढेर सुनाउँछु। विषय क्षेत्र मेरो दैनिक जीवन अन्तर्गत आहा कपडा शीर्षकमा अ र आ अक्षरलाई चिनाउने गरी कविता दिइएको छ, जुन कविता यस प्रकार छ। अखबार पढेर अक्षर चिन्ने हो, अब बजार गएर अन्न किन्ने हो। निधारमा अक्षता टिकी लाएर असारमा नाच्ने हो गीत गाएर। आमाले आउनुभयो आहा कपडा, बुबा आई दिनुभयो आलु बखडा। 8 बजे आकाश कालो मैलो भो, आज छाता ओढेर स्कुल जाने हो। दर्शकवृन्द, यो कवितामा हाम्रा नानी बाबुहरूलाई अ र आ अक्षरलाई सुनाउने र अ र आ अक्षरहरूलाई बोल्न लगाउने अभ्यास गराउने गरी यो कविता प्रस्तुत गरिएको छ। त्यस्तै इ र ईलाई चिनाउनका लागि इला गैन इलाम भन्ने शीर्षकमा कविता रचना गरिएको छ। इला गैन इलाम, उनले पाइन् इनाम, थियो नयाँ बिहानी इनारमा इन्द्रेणी। ईशानले भनेको ईश्वरीले सुनेको, कति राम्रो माली गाई माया गर्छन् दिदीभाइ। यो हिसाबले यहाँ कविता राखिएको छ। यसबाट हामी इ र ईलाई सुन्न र बोल्ने अभ्यास गराउन सक्छौँ। त्यस्तै उ र उका लागि उर्मी हाँस्न थालिन् शीर्षकमा कविता दिएको छ। उषासँग खेल्न पाई उमा परिन् दङ्ग, उदयलाई साथ लिई हिँडिन् उसैसँग। उनी लागिन् उतातिर उखु खान भनी, उषालाई साथ दियो उदयले पनि। खानलाई एउटा उखु उपहार पाए, आपसमा बाँडीचुँडी मिठो मानी खाए। उखु खाँदा ऊर्जा मिल्यो उष्मा नाच्न थालिन्, आऊ गाउँ गीत भन्दै उर्मी हाँस्न थालिन्। यसरी यो कविता यहाँ पस्किएको छ। त्यस्तै री र ए अक्षर चिनाउनका लागि मिठो गीत गाएछ शीर्षकमा कविता पस्किएको छ। वल्लो घर रिचाको, पल्लो घर ऋतुको, माथिल्लो घर ऋषभको, तल्लो घर कृषक। ऋतु अनि रिचाले बजाएछन् एकतारे, एकलव्य आएछ मिठो गीत गाएछ। कति सुन्दर ढङ्गमा शब्दहरूलाई उइनेर अक्षरहरूलाई सजावट गरेर यो कविता रचना गरिएको छ। हाम्रा बालबालिकाहरूले यी अक्षर सुनुन्, यी अक्षर बोल्न सिकुन् भन्ने यसको उद्देश्य हो। त्यस्तै ऐ ओ अक्षर चिनाउनका लागि ऐना देखिन रे शीर्षकमा अर्को कविता मेरो विद्यालय विषय क्षेत्र अन्तर्गत पाठ 8 मा दिएको छ। सानी सानी मुसीले ऐना देखिन रे, बिरालीले कापीमा ऐकार लेखिन् रे। साना साना बुटामा पाक्यो ऐसेलु, ठुला ठुला रुखमा आयो ऐजेरो। सानी सानी मुसी त झरिन ओह्राली, ओदान खोज्न दौडिछन् सुरी बिराली। ओडार छेउ दुवैले देखे ओखल, ओख थियो भनेर खाए ओखर। कति सुन्दर शब्दमा यो कविता रचना गरिएको छ। त्यस्तै कक्षा 1 का नानी बाबुहरूलाई स्वर वर्णसँग सम्बन्धित अङ औ अक्षरहरूलाई चिनाउनका लागि औजारले समाउ शीर्षकमा कविता रचना गरिएको छ। अंशुमाले औषधि बोकी ल्याइछ, औजारले औषधि घाउमा लाइछ। औधी दुख्ने घाउमा औँला राखेर, औधी नै हतो भन्दै पट्टी बाँधेर। औँसा पर्न सक्दछ धोइराख है, औँलो लाग्न सक्दछ होस राख है। आऊ घर आँगन सफा गर्नु छ, सबैजना भन्दैछन् स्वस्थ बन्नु छ। यसरी सुन्दर अक्षरहरूले यो कविता कोरिएको छ। यी कविताहरू जस्तै शिक्षक साथीहरूले थप कविताहरू रचना गरेर कक्षा कोठाभित्र नानी बाबुहरूलाई स्वर वर्ण चिनाउन सक्नुहुनेछ। स्वर वर्ण चिनाउनका लागि सबैभन्दा पहिले विद्यार्थीलाई सुनाउनु पर्यो। सुनाउनका लागि हामीसँग कुनै कथा, कुनै कविता हुनैपर्ने हुन्छ। कविता वा गीत सुन्नमा विद्यार्थीहरू रुचिपूर्ण तरिकाले सुन्ने भएका कारणले सकभर गीत कविता रचना गरेर सुनाउनु भयो भने सजिलो हुन्छ। गीत कविताको आधारमा हामी विद्यार्थीलाई नाच्न लगाउने, नाच्नका लागि विद्यार्थीहरूले गीत कविता सुन्नुपर्ने हुन्छ र पछि गएर उनीहरू अभ्यस्त भइसकेपछि त्यसलाई भन्न पनि सक्दछन्। सुन्ने र भन्ने अभ्यास गराउनका लागि हामीले पहिले आफूले पढेर त्यसपछि सँगसँगै विद्यार्थीलाई पढाउने, अर्थात् पहिले हामीले गाउने र आफूसँगै विद्यार्थीलाई गाउन लगाउने अभ्यासहरू गर्न सक्छौँ। यहाँहरू पनि यी अभ्यासहरू गर्नुहोला। विद्यार्थीलाई प्रशस्त अभ्यासहरू गराएर यी अक्षर र यी अक्षरले बनेका शब्दहरू सुन्न, त्यसलाई बोल्न र यी अक्षरहरू लेख्न र यी अक्षरले बनेका शब्दहरू लेख्न, पढ्न सक्यो भने क्रमशः अगाडि बढ्दै गएर विद्यार्थीलाई थप नयाँ नयाँ ज्ञान दिँदै गर्नुहोला। धन्यवाद, नमस्कार।